सो हे गाइस, आजको भ्लग चाहिँ सुरु भइसकेछ। अनि आजको भ्लगमा चाहिँ हामीहरू घुम्न जान लागिरहेको छौँ है। अनि आज चाहिँ हामीहरू के भन्छ भने मोहन साथीको घरतिर गइरहेको छौँ, बाहुन चौरतिर। धेरै दिन भइसक्यो आज नडुलेको। अनि आज फाइनली आज इक्जाम पनि सकिसक्यो। अनि त्यसैले हामीहरू घुम्न गइरहेछौँ। अनि यहाँ चाहिँ भाइहरू छन् होइन, दुईवटा भाइहरू डनहरू, हाम्रो गाउँको डनहरू हुन् है यिनीहरू चाहिँ। अनि म चाहिँ डन होइन, त्यही भएर हामीहरू गइरहेछौँ।
तर भाइ चाहिँ ब्लगर
आइसाई ब्लगर, आइसाई ब्लगर है मेन होइन, भएन यार यो चाहिँ होइन।
यस्तो यहाँ फोहोर भयो क्या अलि
अनि आइसाई चाहिँ खतरा ब्लगर हुन् क्या, नेपालको नम्बर 1 ब्लगर हुन्।
त्यो तल हेलो गरिदेऊ न, हेलो ब्लगमा
हाई गरिदेऊ चाहिँ बहिनीहरू भाइहरू है, उनीहरू पनि बिदा भएर आइसकेका छन्। अनि त्यही हो, हामीहरू चाहिँ आज घुम्न गइरहेको छु। आजको नजारा अच्छा अच्छा नजारा देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ दिदीहरू लुगी लुगी चटपटे खाइरहेको छन्।
मुखको सटर चटेर पट भन्नु ल झटपट।
खाइरहने यता मेरो दिदी यहाँ, अनि यहाँ भाउजू, यहाँ नानी है। यहाँ चटपटे हेर्नु सक्नुहुन्छ है, चटपटे। अनि त्यही हो, म पनि यहाँबाट अब चटपटे खाएर बजारतिर जान्छु। यी यहाँ हेर्नु सक्नुहुन्छ डनहरू, यी डनहरू लुगी लुगी खाइरहन्। देउती बजे मन्दिर पुगिसकेछौँ है। यी यहाँ देउती बजे मन्दिर। अनि हामीहरू चाहिँ बजारबाट अर्को साइडतिर जान लागिरहेको छौँ। अनि मोहनको घरतिर गएर टक्क घुमफिर हानेर आज चाहिँ बबाल रमाइलो गर्नुपर्छ क्या। अनि यहाँ चाहिँ भाइहरू हिँड्दाछन्। अनि हामीहरू चाहिँ बजारबाट यी यता बजारबाट चाहिँ आइसकेछौँ। अनि तलतिर अनि भर्खर पानी परिरहेको थियो क्या। अनि हेर्न सक्नुहुन्छ बादलै बादल भइरहेको छ यता चाहिँ। अनि पानी बब्बाल पानी परिदिएर हामीहरू चाहिँ त्यहाँ एउटा आन्टीको घरमा, देसिनी आन्टीको घरमा बस्थ्यौँ है। अनि यो बाटो चाहिँ हामीहरूलाई अहिले चाहिँ बहुत आँखामा जल्ती आइरहेको क्या यो बाटो है। पहिला हामीहरू यही बाटोमा पुरा स्कुलबाट भागी भागी नै पुरा यतैतिर घुम्न आउँथ्यौँ क्या। अनि यता चाहिँ मेरो साथीको घर छ है, यता खोलापारी हो, यो चाहिँ बाउन्चर हो। अनि यता चाहिँ मेरो साथीको घर छ। अहिले चाहिँ हामीहरू त्यहीँ गइरहेछौँ। बाटोमा अहिले चाहिँ पुरा हेर्न सक्नुहुन्छ धानै धान छ यता, धानै धान लगाइरहन्। त्यही हो। अनि बब्बाल तरिकाले इन्जोय गरिन्थ्यो पहिला चाहिँ। अनि म चाहिँ मेरो साथीको घरमा पुगिसकेको छु। अनि चाहिँ यहाँ भाइहरू चाहिँ अगाडि आइसक्यो दौडेर। अनि ऊ मोहन चाहिँ मेरो साथी हुन् है। अनि अब चाहिँ हामी यहाँ माथिदेखि अगाडि आएको बाटो चाहिँ जान्नौँ। अनि अहिले चाहिँ यता माथिबाट जान्छौँ, अगाडि यताबाट आएको। अनि त्यही हो, अब चाहिँ पुलमा बबाल भ्यू, दामी भ्यू आउँछ त्यहाँदेखि। अनि त्यहाँको सिनेमेटिक सर्टहरू हाल्ने छु, हेरिदिनु होला। ए यहाँ मुस्कान दिइरहनु कोही कोही मान्छे। हामीहरू चाहिँ पुलमा पुगिसकेछौँ। अनि पुल चाहिँ बब्बाल देखिन्छ है। अनि दामी छ पुल। ऊ आइस बाहिर मोहन दोस्त उता छन्। अनि बादल हेर्न सकिन्छ क्या बबाल छ क्या बादल चाहिँ है। अनि बब्बाल बबाल बादल भइरहेछ। यता धान फलिरहेछ, यता पनि धान छ, जताततै धान छ। अनि त्यहाँदेखि ल्याएर ऊ अगाडिबाट च्वाक च्वाक मैयाहरू आइरहेछन्, ऊ हेर्न सक्नुहुन्छ। अनि त्यही हो, दह्रो तरिकाले रमाउनु पर्छ। त्यो पुल त बबाल तरिकाले हल्लिन्छ, यस्तो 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 के यस्तो यस्तो हल्लाइदिन्छ। डल्ले भाइ कस्तो महसुस भइरह तँलाई यो पुलमा आएर? मलाई चाहिँ बबाल तरिकाले खतरा महसुस भइरह। अनि हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ कपडा धोइरहनु। छिन्चुको भ्यू बबाल छ है गाई, छिन्चुको भ्यू बबाल। खस्दैन क्या, खस्यो भने 10वटा किनिदिउँला नि त, किन टेन्सन छ र, हो कि नै भाइ? अहिले चाहिँ हामीहरू रोडमा पुगिसक्यौँ।
पोलिटिकल भइसक्यो।
अनि मेरो साथीले चाहिँ खतरा जोक्स हान्छन् है। अनि अगाडिदेखि चाहिँ बबाल छ भ्यू है।
अहिले बनाएको
अनि हामीहरू चाहिँ छिन्चु बजारको रोडमा आइसकेछौँ।
धेरै इन्सुरेन्स
फाइनली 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 आयुषले गाडी पल्टाइदिन्छ कि इन्सुरेन्समा अब त्यो के अरे कम्प्लिट हुन्छ र गाडी बन्न सक्छ अरे, तर हामीहरू चाहिँ बनाउँदैनौँ अरे।
यस्तो कति मैले होइन क्या
त्यही हो, हेर्न सक्नुहुन्छ बबाल तरिका बबाल भ्यू छ है छिन्चुको चाहिँ। छिन्चुको बबाल भ्यू छ भन्दै त गाइजहरू के छ हालखबर तिम्रो? छिन्चु बजार पुगिसकेछौँ।
बजार
अनि बजारबाट धेरै टाढा आइसक्यौँ। उ त्यहाँ हेर्नु छिन्चु बजार त्यहाँ छ। अनि यता चाहिँ तेकान्दो खेलिरहेछन्। यहाँ दुईटाले चाहिँ झगडा दौड गरिरहेछन् है।
परदेश हो।
रन्डी रहेछ
परदेश के कर्णाली प्रदेश भन्दा यहाँ दुईटाले बबाल झगडा गरिसकेका छन्।
कर्णाली प्रदेशको राजधानी भनिरहेको छु माचो।
अब प्रदेशको राजधानी कहिलेबाट हुन लाग्यो के? प्रदेशको राजधानी कहिलेबाट हुन लाग्यो के?
भन्देऊ त, भन्देऊ त, मैले बुझिसकेँ।
ए तपाईँले बुझ्नुभयो कि नै?
यो
यो माछो के बुझ्छ यसले?
भाइ अलि बुझ्दैन कि, यो भाइले अलि धेरै ट्यालेन्ट भएर होला, 12 पास गरेर
साइको रहेछ
प्रदेशको राजधानी चाहिँ
होला, त्यही भएर नबुझाए। हामीले चाहिँ 13 पास गरे, 12 पास चाहिँ गरेका छैनौँ।
यस्ता साइकोले।
त्यही भएर यस्तो यस्तो कुरा गर्छ यिनीहरूले।
फेल हुन्छ यो, Fail fail या फे या फेल हुन्छ।
fail, यो चाहिँ फेल हुन्छ।
कर्णाली पुरा कर्णाली प्रदेशको राजधानी भनेको सुर्खेत हो कुरो त्यो
मलाई 4वटा विषय लागेन है गाइज। अनि यसलाई चाहिँ कति तिनवटा चारवटा विषयलाई लागेन। त्यही हो। अनि यसरी बुझिस् कि नै फेरि?
भन्नुपर्छ। बुझेँ बुझेँ। कहाँमा जाजरकोट भन्छ।
जाजरकोट पनि जिल्ला हो भने।
सुर्खेतको जिल्ला के अरे?
जिल्ला त यो पनि हो।
कर्णाली प्रदेशको जिल्ला जाजरकोट भन्छ कि यो भाइले चाहिँ।
जिल्ला भनेको
अनि यसको चाहिँ काम छैन।
मान्यता जस्तो काठमाडौँ नेपालको राजधानी, त्यस्तै यो कर्णाली।
खै त डल्ले? डल्ले। म चाहिँ घर आइसकेको छु। हाम्रो दिदी इक्जाम सकेर चाहिँ बबाल तरिकाले आज टिभी पनि हेर्न पाउनु भएको छ, मोबाइल पनि दह्रो तरिकाले चलाइरहनु भएको। के गरे नगर गरे। यी यहाँ डन, अर्को डन यहाँ हुनुहुन्छ। अनि हामीहरू चाहिँ आइसक्यौँ है। अनि बजारमा टक्क दह्रो रमाइलो चाहिँ भएन, भिडियो बनाउनु लाज लाग्दिरहेको होला, बजारमा बहुत लाज मान्छु है, त्यसैले बजारमा चाहिँ बनाएन। सो मेरो डन बुढी चाहिँ
अहिले मारिदिन्छ, अहिले फेरि कसरी बसेछ।
आँखाको हो, के हुन टक्क हाम्रो बुढी चाहिँ खतरा डन डन यता बस्तिर आयो जस्तो होइन। टक्क यी यहाँ झगडा मात्रै गर्छ अहिले त खालि, यसको त काम छैन है। खाना खाइदियो घोसेर चाहिँ खाना खाएर बस्तिर आएको छ।
खाना खायो।
के खाइस् त? के खाइस्? के खाइस्?
गु खायो।
यता त गु खाइस्? के हो चाल? जमुनाको गु छ यता त।
नचल न के।
छिटो हेर नि त तिमी यता। यहाँ त नि छिटो छिटो घङ्गटे।
के?
है बापै चोट लाग्यो। म कपडा धुँदैन, तल धुने हो, म धुने हो र जा, म त केही धुन्न। यस्तो यस्तो गर्नुपर्छ क्या, यस्तो यस्तो गर्नुपर्छ। आयो बापै आ गङ्गटे।
नचल न।
गङ्गटे गङ्गटे। दुखेको छैन। दुखायो।
टाउको दुखेर यार रिस उठिरहेको तिम्रो दिमागमा चटक।
खै यता हेर त जमुना, कस्तो टाउको दुख्या जमुना? ओइ, यसको चाहिँ टाउको दुखायो, त्यसै मजाक गर्छ मलाई, यसले उ गर्छ होइन। त्यही आइस पाइस ऊ बाहिर बसेर कसरी मर्ने होला इक्जाम आउनु लागेको भनेर तनावमा छन् आयो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु। अनि यस्तै दामी दामी भिडियोहरू अनि यस्तै राम्रो राम्रो कन्टेन्टहरू ल्याएर आउँदै गर्नेछु। अनि नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ यति नै। अनि साथ सपोर्ट देखाउनु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि आयुषलाई बाई भनिदेऊ त।
Bye bye.
Bye bye. आयुषको आँखामा चाहिँ के गएर। Bye bye, bye bye guys.